बबाल। नाइस। मलाई ढुङ्गाले हाल्दा यार फेरि उछिटेर। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine हैन। It's me Ajit Khadka from Creative Vlog Nepal. Hope सबैजना सन्चै आराममै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो बाइक चाहिँ आज बिहानै कोल्ड स्टार्ट भइरहेछ। ओहो, यहीँबाट आवाज आएछ नि त्यो, यो भाँचेर छ। सो आज चाहिँ स्याटरडे गाइजहरू होइन, अनि हामी चाहिँ आज राइड गइरहेछौँ। राइड चाहिँ कहाँ गइरहेछौँ भने हजुरहरूले थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो होला। सो अहिले चाहिँ अलि हतारमै छु, म फोन गरिरहेको छु हाम्रो विशाललाई। सो ऊ अघि नै रेडी भइसकेको छ, म चाहिँ अलिकति उठ्न ढिला भएर चाहिँ मलाई चाहिँ टाइम लाग्यो। सो फोन गर्दैछु। हेलो, निस्क्यो अब म। कहाँ भेट्ने? बाँसबारी? बाँसबारी भने त्यहाँ हिजो कहाँ भन्दै थियौ त तिमीले? गङ्गालाल? ए तलपट्टि त कपन मार्ग। ए अँ ल त्यहीँ आइरहेको छु ल, निस्किसकेको छु है। फोन गरेँ मैले, बाटो पनि फोटो पनि पठायो उसले कहाँनिर आउने भनेर। अनि हजुरहरूले मेरो बाइक अगाडि केही चेन्जेसहरू देख्न सक्नुहुन्छ होइन। अनि बाइक पनि अस्ति क्लच प्लेट चेन्ज गरेदेखि अलि राम्रो होला भनेर क्लच प्लेट चेन्ज गरेको, अलिकति इन्स्टलमा अलिकति खोइ के प्रब्लम भयो खोइ, खासै पहिलाको जस्तो छँदै छैन क्या क्लच प्लेट पनि। सो आज त्यसरी जाँदैन हामी, आनन्दले जान्छौँ, बाइक पनि खासै कुद्दैन। अगाडि के के देख्नुभयो भन्दाखेरि यो देख्नुभयो होला एउटा, अनि यो देख्नुभयो होला होइन। सो यो चाहिँ मैले चार्जिङ कोड हालेको, अनि किन भन्दाखेरि यो मेरो पहिला बिग्रिसकेको थियो क्या। अनि मसँग एउटा पावर ब्याङ्क पनि थियो, पावर ब्याङ्क पनि बिग्रियो। अनि मैले चाहिँ यो चाहिँ हाल्नु पऱ्यो, बाध्यताले हाल्नु पऱ्यो। अनि यो भने चाहिँ अब क्यामेरा अगाडि राख्नको लागि, अब यसमा चाहिँ तपाईँको इन्स्टा सिन्स्टा सबै राख्न मिल्छ, इन्स्टा गोप्रो फोन पनि राख्न मिल्छ क्या अरे। सो यसको फुटेज चाहिँ अहिले म अर्को क्यामेराबाट देखाएको चाहिँ DJI Action 4बाट चाहिँ यहाँबाट हान्छु अहिले म। सो हाम्रो विशालको क्यामेरा छ, त्यो अहिले एकछिन एकछिनमा हालेर यसो फ्रन्टको भ्यूहरू पनि देखाइदिन्छु हजुरलाई। सो त्यही भन्दै अब डाइरेक्ट हामी बाँसबारीमा भेट्नुपर्छ है त। बाँसबारी पिपल बोटमा उसले लोकेसन दिएको छ, त्यहीँ गएर चट्ट भेटेर त्यहाँदेखि त्यहाँबाट चाहिँ टक्क निस्किन्छ हामी। सो आज चाहिँ मौसम चाहिँ फेरि कस्तो पानी पर्छ कि के भनेर भनिरहेको थियो हिजो न्युजमा है। पानी पऱ्यो भने त फेरि खतम हुन्छ। सो नपरोस् पानी चाहिँ, तर दिन यसो हेर्दाखेरि चाहिँ पानी चाहिँ हान्छ जस्तो छ क्या आज है। हिजो तर न्युज भन्नाले एउटा खोइ कुन भिडियो देखिरहेको थिएँ, खोइ कहाँ कहाँ चाहिँ पानी पर्छ अरे के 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 भनेर भनिरहेको थियो क्या। सो त्यही भएर चाहिँ आज बिजोग त हुँदैन। सो सबै कुरोहरू हालिसकेँ होला मैले, बिर्साएको छैन होला I think. Battery पनि हालेँ, पैसा पनि बोकेँ, अनि अरू के छ, त्यो स्टिक पनि बोकेँ, त्यो पनि बोकेँ, चस्मा पनि बोकेँ। ल ठिक छ ठिक छ ठिक छ, ल डाइरेक्ट जाउँ। अब अलि हतार छ, 6 बजे निस्किने भनेको 6 बजेर 19 मिनट गइसकेको छ है त। एउटा कुरो थाहा छ छैन केटाहरूलाई होइन, काहीँ घुम्न जानु पऱ्यो भनेदेखि चाहिँ म जति जति बजे नि उठिदिन्छु क्या, जति बजी सुतेँ जति बजे नि उठ्न सक्दिन्छु। तर काम गर्नु पऱ्यो, कलेज जानु पऱ्यो भने चाहिँ म डेड हो डेड, उठ्नै मन नलाग्दैन क्या। कलेज सलेज भयो, काम पऱ्यो भने चाहिँ ए भने जस्तो। घुम्न जानु पऱ्यो भने चाहिँ अब अहिले बिहानको 6:20 भइसकेको छ, 5:30 होइन 5 बजी उठ्या उठ्न त बिउजेको। को कोलाई हुन्छ यो कुरा होइन, यसो कमेन्ट गर्नु होला। मलाई चाहिँ लास्टै हुन्छ है फेरि कहीँ घुम्न जानु पऱ्यो भने म यस्तो छिटो निन्द्रा अलार्मभन्दा अगाडि म बिउजिन्छु क्या। सो त्यही हो, गफ अलि धेरै धेरै नहानौँ, म गएपछि कुरा गरौँ ल। त्यही हो, हाम्रो विशाल गएर बिहान ऊ त बिहानै रेडी भइसकेको थियो, म त फोन किन उठाउँदैन भनेर त केटो त रेडी भएर बसिरहेको रहेछ। सो अरू केटाहरूको चाहिँ कलेजमा खोइ के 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 काम भएर उनीहरू चाहिँ आउनु परेन, कलेजको अफिसको काम। सो फ्री भने चाहिँ हामी नै हो, हामी चाहिँ अब अरूको अन्डरमा काम गर्दैनौँ। अरू अरूको अन्डरमा काम गर्न चाहिँ अब छोडिदिइसकेको छु मैले चाहिँ भन्ने क्या। अनि अरू केटाहरूको चाहिँ कलेजको काम छ, त्यही भएर चाहिँ उनीहरू भ्याएन है त गाइजहरू।
नाइस।
टपमा आएछ ब्याग स्याग बोकेर टक्क क्यामेरा, यो क्यामेरा अहिले एकछिनमा यहाँ आउँछ होइन, चट्ट भ्यू हेर्नु होला। पेट्रोल यहाँबाट ठ्याक्कै 8.4 किलोमिटर रहेछ यार डिस्टेन्स।
तपाईँको?
अँ त्यही त थोरै हो त यार है। भन्दा नजिक चाहिँ ऊ थियो, तर अगाडि चाहिँ म आइपुगेछु क्या। ऊ बिस्तारै आएछ टाइम लाग्छ भनेर, लास्टमा त म अगाडि आइदिएर। सो गाइज अहिले चाहिँ मैले एफजेड भिडियो चलाइरहेको छु, अहिले लड्न नि सक्छ भन्ने क्या। ह्यान्डल कस्तो बाङ्गो, यस्तो यस्तो पऱ्यो क्या। बिस्तारै बिस्तारै। गाह्रो भन्नाले जुत्तै छिरेन नि, के गाह्रो त गाह्रो के हुनु। एकचोटि फ्लाइबाई दिन्छु ल, कस्तो देख्दो रहेछ। केटाहरूले कसरी चलाउँछन् अरे बाइक, आम्मा कस्तो साह्रो छ यार ह्यान्डल। कर्नरिङ हान्न त यसमा त ए कस्तो साह्रो, यस्तो फिल भयो यो।
त्यस्तो लाग्यो।
हँ? यो टायर चाहिँ यता छ, यो टायर चाहिँ यो साइडमा छ जस्तो क्या। त्यही लाग्यो मलाई नि यार, पानी परिरहेको जस्तो छ अगाडि त यार। Don't teach your father how to fuck भन्ने क्या लास्टमा चाहिँ। पुरै हुस्सो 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 लाग्यो यार। त्यही भएर छाप्नको लागि तिमीले यस्तो चाहिँ गर भन्ने क्या। अरू विशाल चाहिँ अगाडि पुगिसकेको छ, अब विशाललाई नमिठो फ्लाइबाई दिनुपर्ने हुन्छ साइडमा। जङ्गल जङ्गल मङ्गल मङ्गलम। ढलान गरेको बाटोमा कस्तो कम्फर्टेबलै हुँदैन यार, यस्तो कस्तो कस्तो हुने क्या। पुल तिमी पुलबाट उता जाला है, यता यता। ढाड दुखिसक्यो अब। वाउ। अझ तिमीलाई दामी हाइवे, सेफ हाइवे लग्दैछु पखना तिमीलाई। अब आऊ भनेको अनि आउन दामी छ। यहाँ चाहिँ अलिअलि मिल्छ है, यहाँ चाहिँ ए आऊ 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 आऊ। ल म नि आएँ अब। मैं आ रहा हूँ। दामी आयो, दामी दामी।
ओ दामी दामी, धुवा फालो, तपाईँको धुवा फालो।
ड्र्याग हिँड हिँड ल।
अँ।
यस्तो गर्ने पुस गर्ने होइन क्या।
अच्छा ल पक्न अलिक साइड गएँ म। ल। यसले त केही हुँदैन ल।
तिम्रो कुदेको नकुद्या हो बाइक? नकुद्या हो?
एकछिन कुदायो, तपाईँले ओभरटेक गरेको अझै अगाडि हो।
तिम्रो कुदेको नकुद्या हो बाइक? नकुद्या हो?
एकछिन कुदायो, तपाईँले ओभरटेक गरेको होस् जस्तो लाग्यो, डर लाग्यो के, हल्लियो के।
ए ल त्यही भन्छु। 3 2 1 गो। ए त्यो सोलो पुल के पुल रे? ए जान्छ मान्छे हिँड्ने बाटो छ त। बवाल बवाल नाइस, बवाल बवाल नाइस न्यू। New. Go go. बवाल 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 बवाल। मजा आयो यार यहाँ चाहिँ। बनाउन त फेरि फर्किँदाखेरि बनाउनु धेरै कुरो सिकेछ भन्ने।
सो हामी चाहिँ बाटो खोज्दा खोज्दा रिसर्च गर्दा गर्दा बाटो भेटेर छिरिसकेका छौँ। जान त हामी उतैबाट मिल्थ्यो होइन, तर यतैबाट देखाइरहेको छ। यसो हेर्छु पुल छ होइन, गइदिउँ न त भनेर म्यापले चाहिँ देखाएको थिएन, तर हामी चाहिँ आइदिएको क्या। सो बाटो चाहिँ मलाई अफरोड छ जस्तो लागिरहेछ। माथिसम्म पिच भयो भने चाहिँ ओ हुन्छ नि त। पिच पनि के भन्नु अब, यस्तो खाल्टो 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 छ। धुलो उडाएर गयो, धुलो उडाएर गयो। वाह, टायर कस्तो घुम्दिरहेको पछाडिको। सो गर्मी चाहिँ धेरै भइरहेको छ तल, अब माथि माथि जाँदै गएपछि शीतल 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 हुँदै आइरहेछ। त्यो चाहिँ मलाई अफरोड छ जस्तो लागेको थियो, अहिले यहाँसम्म चाहिँ पिचै पिच पिचै रहेछ। अब माथि के छ वहीँ गएपछि थाहा हुन्छ गाइजहरू। खिच है, खिच खिच, भिडियो खिच है, भिडियो खिच, भिडियो खिच। यस्तो ठाउँको भिडियो खिच क्या, दामी आउँछ क्या। क्यामेराले खिच क्या, यस्तो ठाउँको दामी आउँछ सल्लाघारी साइडको क्या। यो बुट यस्तो भयो क्या, धेरै अग्लो भयो क्या म यार यो बाइकमा। अब बुटले यो दुखिरहेको छ यार, यस्तो गरेर बसेर।
बाइक सानो देखिन्छ त अनि।
सो हामी चाहिँ अफरोडतिर हिँडिसकेका छौँ गाइज। अघि चाहिँ राम्रै बाटो थियो, पानी पऱ्यो भने चाहिँ हिलै हिलो हुन्छ होला। सो पानी देख्न सक्नुहुन्छ। बाटो त यही हो नि, हो यसलाई चाहिँ भन्छ नि त बाटो। आउनुपर्छ। ओइ, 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 वेट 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 वेट, आउनुपर्छ। यताबाटै हालिदिएको भइहाल्थ्यो नि। गराम गुरुङ गुड। एकछिन एकछिन ओ मलाई ढुङ्गाले हाल्दा यार फेरि उछिटेर। ओइ मासला
पछाडि चाहिँ सार्ने हो क्या?
डोराएर डोराएर लानु पर्ला जस्तो छ यसलाई। यतैबाट हाल्ने हो क्या यसलाई, यता लानु नलग। अँ good good, stop stop stop.
950 kilometre अब metre.
No ए 900 मिटर। भेडा फार्म आइपुगिसकेका छौँ। भेडा फार्म माथि चाहिँ पिच रहेछ क्या गाइजहरू, पिच बिचमा बिचमा अफरोडै अफरोड। अँ यही बाटो होला, बिचमा अफरोडै अफरोड, तल पिच अनि माथि पिच बिच। यताबाट चाहिँ कहाँ जान्छ? यताबाट चाहिँ कहाँ जाने रहेछ? ल ल ल। सो फेरि अफरोड सुरु भइसकेको छ हाम्रो। कस्तो चिप्लो मा टायर अगाडिको। स्ट्रगल गर्दा गर्दा भेडा फार्म आइसकेका छौँ, यहाँ देख्न सक्नुहुन्छ। यो नर्मल बिगिनर्स राइडरहरू छ भने चाहिँ यो बाटो नआउँदा नै हुन्छ, बिजोक हुन्छ। मेन त स्कुटर पनि लिएर आउनु भएन, बाइक भए चाहिँ ठिकै हुन्छ, बाइक त आउँछ।
तर त यत्रो नि आउँदैन उताको बाटो त। देखाउनु मन लाग्दैन नि मलाई।
सो गाइजहरू हामी चाहिँ किप्साङ भेडा फार्म चाहिँ भर्खर अफरोड हानेर आइसक्यौँ। यहाँ मलाई किराले टोकिरहेको चाहिँ पोल्यो होइन, यस्तो गरौँ यसलाई।
पोल्यो त के भन्नु, टोक्यो त के गर्नु, के
अनि तपाईँको बाइकहरू चाहिँ सोलो आउने भए चाहिँ मजाले आउँछ, अलि डबल डबल भयो भने चाहिँ अलिक गाह्रै पर्छ। आउन त आउँछ डबल पनि, तर स्कुटर चाहिँ भन्न सकिँदैन है।
स्कुटर आउनै सक्दैन कि
स्कुटर यत्रो यत्रो ढुङ्गा छ, उछिटाइदिन्छ स्कुटरलाई। हाम्रो बाइकै उछिट्यायो कतिचोटि कतिचोटि स्टार्टै बन्द भयो। सो अब सिनेमेटिकहरू खिचिसकेका छौँ। यो पर पारी एउटा कुन बजार रहेछ यार?
बल्छ कि होला।
दामी बजार रहेछ, पारी एउटा बजार छ। टक्क तलबाट बादल उडिरहेछ, यहाँ माथि जाने बाँकी छ। माथिको अब सिनेमेटिकहरू खिचेर टक्क लाएर दामी दामी हाल्छौँ, हेर्नु होला है त। ल।
मिलेन।
सो गाइज हामी चाहिँ अलिकति गलत वे चुज गरेछौँ हामीले। अघि उसले भनेको थियो यताबाट जाने कि माथि फेरि बाटो जोडिएको जस्तो देखाएको थिएन होइन।
परै हो, परै चौतारा टाइपको थियो। चौतारा भन्नाले त्यो मान्छेहरू बस्ने जस्तो, अनि त्यतैबाट चाहिँ यसो माथि गएको जस्तो देखिएको थियो। मान्छेहरूले हेर्दै पनि थियो, यहीँ आउँछ भनेर एक्सपेक्ट गर्दै।
ठिक छ, अब हामी उताबाट फेरि जाँदैछौँ। हाम्रो यहाँ तिनजना केटाहरू पनि आएको रहेछ, उनीहरू चाहिँ गइसक्यो। अनि उनीहरूले नै हामीलाई भने thank you भन्न चाहन्छु त्यसको लागि। त्यही हो गाइजहरू है त।
अब यो ठाडै चढिन्छ, ठाडै चढ्ने हो। अब यो चढिसकेरै बनाउनु पर्छ जस्तो छ video. Okay, see you later. ठाडै छ, चढिन्छ बिस्तारै।
सो हामी चाहिँ देख्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्डको भ्यू होइन। अलि हिँड्यौँ, हिँड्दा हिँड्दै केही पाइन्छ भनेर हिँडेको, हिँड्दा हिँड्दै खासै कस्तो देखायो क्यामेरामा मलाई,
अस्ति नै एकताल अमन म अन्त थापा गएको थियौँ, त्यो जतिको चाहिँ अलिक भएन, किनभने त्यो बेला त चढ्यौँ चढ्यौँ यस्तै उकालो चढ्यौँ चढ्यौँ के को लागि तोरीबारी तोरीबारी हेऱ्यो भन्यो चलियो।
खासै केही पाइएन। सो पछाडिको भ्यू चाहिँ देख्न सक्नुहुन्छ। यो ठाडो उकालो होइन, यो उकालो चाहिँ हामी आहा कस्तो दामी देखायो। यो उकालो चाहिँ हामी भर्खर हिँडेर आएको। कुकुर पनि भुक्यो, कुकुर चाहिँ आउँदैछ यहाँ, हिरो बन्दैछ। भुक्ने कुकुरले खासै टोक्दैन।
कहाँबाट
खानेकुरा लान्छ मुला हाल ब्यागमा, यो किन लाँदैन मुला?
लाँदैन
भेडा फार्म यही हो गाइज। ल भेडाको फोटो देखिसक्नु भयो होला अघि, त्यो होइन त्यस्तो वाला, don't touch. यहाँबाट चाहिँ यो पारी एउटा ठाउँ छ, देख्न सक्नुहुन्छ। यहाँ को मान्छे हो होइन, यत्तिकै
नुवाकोट सम्धियो।
को मान्छे हो चिन्दिनँ होइन। सो गाइज हामी चाहिँ फर्किसक्यौँ टक्क लाएर भेडा फार्मबाट फोटोसोटो खिचेर है त।